हेलो क्लास 12 को स्टुडेन्टहरूलाई जुन अहिले चाहिँ तपाईहरुको रिजल्ट पब्लिक भएको छन् रिटोटरिङको, ठिक छ, जुन चाहिँ तपाईहरुको 30,000 भन्दा बढी नै तपाईहरु रिटोटरिङ गराउनु भएको छन्, त्यसको चाहिँ रिजल्ट कसरी हेर्ने है, अहिले पब्लिक भएको छ। तपाईहरु यो भिडियोलाई लाइक र यो च्यानललाई सब्स्क्राइब है गर्नुहोला। फेरि चाहिँ म एकचोटि अझ भन्छु, यो भिडियोलाई लाइक र यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला है। ल हामीहरू भिडियो अब सुरु गरौँ, कसरी त्यसलाई चेक गर्ने है। त्यसमा चाहिँ चेक गर्नको लागि चाहिँ तपाईहरु क्रोम ब्राउजर ओपन गर्नुहोला। अनि क्रोम ब्राउजर ओपन गरिसकेपछि चाहिँ तपाईहरु सर्च बारमा के सर्च गर्नुहोला, यो सर्चमा nab.education.com यति चाहिँ तपाईहरु सर्च गर्नुहोला है। अनि यति सर्च गरिसकेपछि चाहिँ तपाईहरु यहाँ इन्टरफेस हेरिरहेछन्, त्यसमा चाहिँ क्लिक गर्नुहोला है। अनि त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरु यहाँ छन् क्लास 12 को रिटोटरिङ, ठिक छ। म यहाँ लगाइदिन्छु, तपाईहरु राम्रोसँग हेर्नुहोला है। तपाईहरु त्यसमा चाहिँ क्लिक गर्नुहोला है, क्लास 12 को रिटोटरिङ त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ, ठिक छ। जुन चाहिँ तपाईहरुको फर्स्टमा देखाइएको छन्, जुन चाहिँ तपाईहरुको फर्स्ट इक्जामको जुन मार्कसिट हुन्छन् त्यसमा यो हेरिन्छ है। त्यसलाई अझै पनि माथि गर्नुहोला। फेरि त्यसमा माथि गरेपछि यहाँ तपाईहरु हेरिरहेछौँ क्लास 12 को रिटोटरिङ रिजल्ट चाहिँ तपाईहरुको रिटोटरिङमा चाहिँ कुन सब्जेक्टमा रिटोटरिङ गराउनु भएको छन् त्यसको चाहिँ मार्कसिट यसमा हेरिन्छ, ठिक छ। फेरि चाहिँ त्यसलाई माथि गर्नुहोला है। माथि गरिसकेपछि चाहिँ तपाईहरुको यहाँ फर्स्ट रिटोटरिङ र सेकेन्ड रिटोटरिङ छन्, त्यसमा चाहिँ सिम्बल नम्बर हाल्नु होला है। यसमा चाहिँ सिम्बल नम्बर हालिसकेपछि चाहिँ तपाईहरुको यहाँ सर्च बारमा सर्च गर्नु होला है। यति सर्च गरिसकेपछि चाहिँ तपाईहरुको अहिलेको जुन रिटोटरिङ गराएको छन् त्यसको चाहिँ मार्कसिट हेर्न सक्छ, ठिक छ। त्यसपछि चाहिँ तपाईहरुको यसमा चाहिँ तपाईहरुको फर्स्टमा जुन मार्कसिट हेरिन्छन्, फेरि चाहिँ रिटोटरिङ गराउनु भएको छन् त्यसको चाहिँ मार्कसिट यसमा हेरिन्छ, ठिक। तपाईहरु राम्रोसँग हेर्नु होला है। अनि यो भिडियो चाहिँ आफ्नो साथी पनि सेयर अहिलेसम्म गरेको छैन भने छिटोभन्दा छिटो अहिले गर्नुस्। नेपाल सरकारले भन्नुभएको छ रिटोटरिङमा धेरैजना चाहिँ राम्रो अङ्क अथवा राम्रो ग्रेड प्राप्त गरिएको छन्, ठिक छ। फेरि चाहिँ तपाईहरु यो भिडियोलाई आफ्नो साथी पनि सेयर गर्नुस् बढीभन्दा बढी। अनि कुनै पनि जिज्ञासा भयो भने चाहिँ तपाईहरुको मार्कसिट हेर्न सकिँदैन है, केही पनि समस्या भयो भने चाहिँ तपाईहरु यहीमा कमेन्ट गर्न सक्नुहुन्छ, सिम्बल नम्बर र डेट अफ बर्थ हाल्न सक्नुहुन्छ। तपाईहरुको समस्या हुँदै हुँदैन, अलि हुन्छ भने चाहिँ जुन एनबीको जुन वेबसाइट छन् त्यसमा चाहिँ अलिकति उत्तिकै चाहिँ मिस्टेक हुँदैन है। त्यो चाहिँ तपाईहरुको नेट स्लो अथवा डाटा स्लो चल्नुहुन्छ भने चाहिँ तपाईहरु अलिकति मिस्टेक हुन सक्छ है। तपाईहरुको यस्तो हेर्न आउँदैन भने चाहिँ तपाईहरु सिम्बल नम्बर हालिदिनु होला, त्यसमा डेट अफ बर्थ। म चाहिँ रिजल्ट चेक गरेर म चाहिँ तपाईको कमेन्टैमा म तपाईको रिजल्ट जुन मार्कसिट छन् त्यो चाहिँ म पठाइदिन्छु, ठिक छ। ल म चाहिँ आजको भिडियो म यतिकै राख्न चाहन्छु, किनकि यस्तो अपलोड हेर्नको लागि चाहिँ तपाईहरु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र आफ्नो साथीमा पनि सेयर गर्नुहोस्। कुनै पनि जिज्ञासा भए पनि तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। ल आजको भिडियो म यतिकै राख्न चाहन्छु। अझै पनि अपडेट हेर्नको लागि चाहिँ अर्को फेरि सेकेन्ड रिटोटरिङ हेर्नको लागि चाहिँ तपाईहरु यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, ठिक छ।